जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। मोहन घिसिङ जिन्दाबाद, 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 जिन्दाबाद।
भाइ, म अहिले बिजीमा छु ल, एकछिन।
टिका यहाँ एकछिन दिनु त टिका।
यहाँ टिका ल्याइदिनु अगाडि।
अब फेरि एकपट्टि आउँछ नि।
भयो भयो।
शिवालय मन्दिरको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। उहाँहरू आउनुभएका सम्पूर्ण अवसरका लागि।
जिटिए इलेक्सन हुँदाखेरि हामी चाहन्थ्यौँ कि जिटिए इलेक्सन नहोस् भनेर एउटा केन्द्रले त्यसमा केही एउटा उहाँले एउटा स्टेप निकालिदियोस् भन्ने पनि थियो, त्यो पनि हुन सकेन। त्यसले गर्दाखेरि हामीले जिएनएलए पार्टीले आफ्नै तरिकाले एउटा कोर्ट केस अगाडि राखेर त्यो पनि प्रयास गरेकै हो। किनकि यो व्यवस्था यो जनताले अस्वीकारेको व्यवस्था भएको कारणले गर्दाखेरि यसमा केही भविष्य छैन, आउँदो भविष्य सन्तानको केही पनि यसको क्षमताहीन, यो क्षमतै नभएको यो व्यवस्थाले गर्दाखेरि यसलाई हामीले विरोध जनाएको थियो र पनि त्यो पनि हुन सकेन। र यसले गर्दाखेरि ढिलाइपन त्यस्तै हुँदाखेरि एउटा निराशापन होइन, ढिलाइपन अलिकति अब अपोजिसनले त्यही प्रकारको राख्छ, के गर्नु सक्दैन होला केन्द्र सरकारले, के गर्दैन भन्दाखेरि यो पब्लिकमा यो अनौलता छ र त्यही अनौलता मैले सम्झाउँदैछु केन्द्र सरकारलाई हाम्रो एमपीको मार्फत पनि। यो जुन चाहिँ छ यो पब्लिकको जुन चाहिँ यो गुनासो छ त्यही चिज चाहिँ अब अलिकति आक्रोशित भएर पनि गएको मलाई महसुस हुँदैछ होइन। सबैजना एउटा फ्रस्ट्रेसन जस्तो आएको जस्तो पनि लाग्दैछ, त्यसमा अब आक्रोशित हुनु त्यस्तो भाइब्रेसन पनि छ, ढिलाइपन भएर। सो म चाहन्छु कि अब चाँडै भनेको अब जिएनएलए पार्टीले त एउटा मैले पहिला पनि भने, अस्ति कालिम्पोङमा पनि भने, एउटा लखिर भन्छ नि, एउटा पर्खिने एउटा पनि हुन्छ नि त। ठिकै छ, डिप्लोमेसी मेन्टेन होइन हामी गर्दै आएकै छौँ, सबै सांसदले पनि काम गरि नै रहेको छ। तर तपाईँ र हामीले भनेको ढिलाइ हुँदाखेरि चाहिँ एउटा शङ्का सबैलाई एउटा शङ्का गर्ने पनि गर्ला के हो, फेरि बोरामा नहाल्ला कि यस्तो यस्तो अब हरेक प्रकारको हुँदाखेरि चाहिँ यो चिजमा चाहिँ जिएनएलए पार्टीले हमेसा 100% मैले अघि नै भने प्रेसर याङ याङ गर्ने चिज गरिरहेको छौँ। यसपालि चाहिँ म भन्छु होइन सबैलाई यसपालि चाहिँ हामी नचुकौँ, केही न केही केन्द्र सरकारबाट हामीले जुन चाहिँ उहाँहरूले बाचा गरेको छ, कमिटमेन्ट गरेको छ, त्यो आधारमा हामीले सकायौँ। सम्पूर्ण जनताले पाहाड तराई डुवर्स भने सम्पूर्णले होइन होइन, एमएलए भन्नुहुन्छ कि एमपी भन्नुहुन्छ, बहुत खटेर होइन एउटा विश्वासमा हामीले सघाएको थियो होइन। त्यो आधारमा अब हामीले यो जातिले होइन न्याय पाउने समय छ, आएको छ। अनि यसले गर्दाखेरि उहाँहरूले अब यसमा चाहिँ ढिलाइपन बेसी नगरियोस् भन्ने चाहिँ मेरो एउटा मेसेज छ। राजु विष्ट भाइ त 2-3 वर्ष भयो र पनि बीजेपी सरकारलाई सघाएको मोटामोटी 13 वर्ष प्लस त्यस्तै जाँदैछ होइन। अब तपाईँको नि जनताको नि समय गुमाउनु चाहँदैनौँ, हामी पनि समय गुमाउनु चाहँदैनौँ होइन। अन्त यसले गर्दाखेरि यसपालि चाहिँ नचुकौँ भन्ने। तर त्यो 2-3 वर्ष जति पनि हामी बीजेपी सरकारसँग थियौँ, बीजेपीसँग थियौँ, त्यति बेला एमएलए एमपीसँग, तर त्यसमा धेरै परिवर्तन चाहिँ छ, गरेको छ, प्रोग्रेस चाहिँ भएकै हो होइन। एउटा वार्ता, एउटा डाइलग पनि ओपन गर्नु सक्यो, तर चाहेको जस्तो भनेको जस्तो नहुँदाखेरि भनेको र अलिकति ढिलाइपन जस्तो देखिँदाखेरि एउटा कन्फ्युजन जनतामा त्यो आएको छ, त्यो हामीले मान्नै पर्छ। त्यसको लागि अझै हामीले के के काम गर्नुपर्छ भनेको त मेन त केन्द्रपट्टि नै हो। यहाँ त केही त्यस्तो देख्दिनँ गर्नुपर्ने चिज। र पार्टी एज अ पार्टीले गर्नुपर्ने चिज भनेको सांसदलाई त हामी गर्दै आएकै हो, तर अब बिचमा एउटा हामीले म कोसिस गर्दैछु एउटा होम मिनिस्टर, किनकि होम मिनिस्टरसँग नै बातचित भएर नै एमएलएको भएको हो होइन त्यो समयमा। अन्त त्यो चिजहरू नै अब गएर अब कहिले अब सेसन पनि सुरु हुन आँटेको छ होइन, विन्टर सेसन सुरु हुन्छ होइन, 15-20 तारिक कहिले हुन्छ, त्यसमा एकचोटि भेटेर चाहिँ के कसो फेरि एकखेप फ्रम the horses mouth भन्छ, फेरि एक दुईवटा कुरा बुझ्नु म चाहन्छु। यसले गर्दाखेरि चाहिँ अब जेनरली पार्टीले त्यस अगाडि चाहिँ अब प्रेसराइज गर्नुपर्ने, समय नष्ट नहोस् भन्ने यो चिजहरू प्रायः हामीले सिरियसली नै गरिरहेको हुन्छ।
अच्छा, यो घिसिङज्यू, जुन प्रकारले तपाईँले अहिले अब एकपल्ट फेरि बात गर्ने है, एकपल्ट वार्ताको लागि ढोका खोलिने माग्ने खालको जुन खालको कुराहरू गर्नुहुँदैछ, तर अहिले बीजेपीले पहाडमा यति साह्रो गठबन्धनलाई ध्यान नदिएर, यहाँको मुद्दाहरूलाई ध्यान नदिएर चाहिँ तिनीहरूले चाहिँ यहाँ आफ्नो पार्टीलाई वर्चस्व बढाउने, पार्टीमा क्याडरहरू बढाउने है, उहाँहरूले पार्टी विस्तार गर्नुको निम्ति कार्य गरेकोहरू जस्तो देखिँदैछ नि त पहाडमा चाहिँ अहिले।
एउटा पोलिटिकल पार्टी, एउटा नेसनल पार्टी भएर उहाँहरूले जुन चाहिँ गर्दैछ होइन, त्यसमा हामी त रोक्नु त सक्ने होइन होइन, जुन चाहिँ विचार छ उहाँहरूको। तर हाम्रो मेरो विचारमा भनेको आफ्नो आफ्नो थिङ्किङ हुन्छ, मेरो इन्डिभिजुअल विचारमा त्यो जरुरी पनि छैन एक्चुली गर्नु। बीजेपी पार्टी बढाउनु या सङ्गठन बढाउनु त्यो जरुरी पनि लाग्दैन, किनकि राजु भाइ जब हामीले छानेर ल्यायो, चुनेर ल्यायो आउँदाखेरि त्यति बेला त बीजेपीको केही पनि थिएन यहाँ होइन, केही पनि थिएन, सङ्गठन केही पनि थिएन।
हजुर।
र पनि जुन चाहिँ उनीहरूको प्रमिसेस थियो, कमिटमेन्ट थियो होइन, बाचाहरू गरेको थियो, त्यो आधारमा सबै जनताले उहाँलाई सघाएर जिताएको थियो होइन। त्यो त्यसमा त्यति मतलब बन्दैन। जे मेन फोकस गर्नुपर्ने चिज भनेको पार्टी विस्तार गर्नुभन्दाखेरि मेरो